नमस्कार, आज हामी बिबिएस सेकेन्ड इयर बिबिएम फोर्थ र बिएचएम फोर्थ सेममा पनि आउने वर्किङ क्यापिटलबाट सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्टमा हामीले इन्भेन्ट्री म्यानेजमेन्ट सम्बन्धी गऱ्यौँ। अब चाहिँ हामीले यहाँ अपरेटिङ साइकल एउटा डे टु डे अपरेट गर्नको लागि अथवा त्यो एउटा संस्थाले चाहिँ एउटा अपरेटिङ पिरियड चाहिँ कुन समयमा गएर इन्ड हुन्छ त त्यसको बारेमा गर्दैछौँ। यहाँनिर हामीले एउटा अर्गनाइजेसनले सबैभन्दा पहिला प्रडक्सन गर्नको लागि उसलाई र मेटेरियलको आवश्यकता पर्छ र पहिला उसले र मेटेरियल म्यानेज गर्छ। ल यहाँनिर मैले एउटा र मेटेरियल बनायो। ल र मेटेरियल मैले यहाँनिर केजीको रूपमा इनसाइड the bracket KG भनेर गऱ्यो। केही पार्ट चाहिँ उसले केजीमा होइन 50,000 केजी होइन 80,000 केजी केही र मेटेरियल हुन्छ। यो र मेटेरियललाई फिनिस प्रडक्टसम्म कन्भर्ट गर्नको लागि कति समय लाग्छ त त्यो साइकल हेर्छौँ, त्यो पिरियड हेर्छौँ। सबभन्दा पहिला र मेटेरियललाई लिइसकेपछि के गर्नु पर्यो, त्यसलाई प्रोसेसिङ गर्नु पर्यो होइन। त्यहाँनिर अब प्रोसेसिङको लागि टाइम लाग्छ। ल प्रोसेसिङ, अब यो प्रोसेस गर्नको लागि के के चाहियो, एउटा लेबर चाहियो, लेबरलाई कति आवर काम गराउने होइन, सँगसँगै प्लस मसिन कति आवर चलाउनु त, ल मसिनलाई कति आवर चाहिँ अपरेट गर्ने होइन। त्यहाँनिरबाट जस्तो अब केही जस्तो विड लियो भने त्यहाँबाट प्रोसेस गर्दाखेरि त्यसलाई मैदा बनाउनु पर्यो होइन, मैदाबाट बल्ल के गर्न सकिन्छ हामीले फिनिस प्रडक्ट गर्न सकिन्छ। अब त्यो प्रोसेस गर्दाखेरि त्यो रिफाइन गर्नु पर्यो होइन, त्यहाँनिर रिफाइन गर्दाखेरि लेबर चाहियो, मसिनहरू युज गर्नु पर्यो, अनि यसबाट बल्ल के गर्छ एउटा फिनिस गुड कम्प्लिटली बन्छ। ल फिनिस गुड्स, ल फिनिस गुड्स। अब एउटा सामान, एउटा र मेटेरियललाई फिनिस गुड्ससम्म कन्भर्ट गर्नको लागि कति समय लाग्यो त, हो त्यसलाई चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड भन्छ। अब यहाँनिर यहाँबाट आएको अब हामीले के गर्यौँ, जस्तो सपोज यहाँबाट यो र मेटेरियललाई फिनिस गुड्ससम्म कन्भर्ट गर्नको लागि जुन पिरियड लाग्यो, सपोज यहाँनिर त्यो र मेटेरियललाई होइन प्रोसेसिङ गरेर जुन बेच्न योग्य फिनिस गुड बनाएको छ, प्याकिङ स्याकिङ गरेर जुन बेच्न योग्य बनायो, त्यो समयमा सपोज यहाँनिर के गर्यो भन्दा उसलाई चाहिँ 70 डेज लाग्यो। ल एउटा र मेटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गर्नको लागि 70 डेज लाग्यो, त्यसलाई चाहिँ इन्भेन्ट्री, ल इन्भेन्ट्री कन्भर्जन पिरियड भन्छ। एउटा र मेटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गर्नको लागि कति समय लाग्यो त, ल यहाँनिर 70 डेज लाग्यो। ल यसलाई चाहिँ हामीले सर्टमा आइसिपी भन्छ। ल आइसिपी भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स प्रडक्सन गर्ने बेलामा जुन अपरेटिङ साइकल हुन्छ उसको होइन, गुड्स प्रडक्सन गर्ने बेलामा लिएको र मेटेरियल, उसले जुन मार्केटमा गएर र मेटेरियल किन्छ त्यो र मेटेरियललाई होइन प्रोसेसिङबाट जुन फिनिस गुडमा कन्भर्ट गर्छ, त्यो फिनिस गुड कन्भर्ट गर्दासम्म कति समय लाग्यो, त्यसलाई चाहिँ इन्भेन्ट्री कन्भर्सनल पिरियड भन्छ। ल यसलाई चाहिँ सपोज यहाँनिर 70 डेजमा चाहिँ उसले आफ्नो र मेटेरियललाई फिनिस गुडमा कन्भर्ट गर्यो। अब यो फिनिस गुडलाई उसले के गर्छ, मार्केटमा लगेर कस्टमरलाई बेच्छ। ल मार्केटमा लगेर यहाँनिर यसले के गर्छ, कस्टमरलाई बेच्छ, बनाएपछि सामान बेच्नु पर्यो। अब यो के हुन्छ भने एउटा म्यानुफ्याक्चर कम्पनीले धेरैभन्दा धेरै प्रडक्सन गरिसकेपछि सबै सामान बेच्नु पर्यो होइन, बेचेको सामानको सबै पैसा एकमुष्ट एकैपटकमा आउँछ भन्ने छैन, किनभने उसले एकचोटि चाहिँ र मटेरियल उधारोमा किनेर ल्याउँछ अनि आफूले त्यहाँबाट प्रडक्ट गर्छ, त्यो प्रडक्ट गरेकोलाई फेरि होलसेलरलाई बेच्ने होला, होलसेलरले फेरि उधारोमा लान्छ, होलसेलरले नि कस्टमरलाई बेच्ने होला, कस्टमरबाट उसले कलेक्सन गरेर पछि बल्ल के गर्छ उसले त्यहाँनिर पेमेन्ट गर्छ। अब यहाँनिर अब हामीले यहाँ चाहिँ के छ भने उधारो बेचिसकेपछि त्यो उधारो बेचेको कति दिनमा आउँछ त, त्यसलाई चाहिँ रिसिभल कलेक्सन पिरियड भन्छ। ल यहाँनिर मैले भन्यो, ल उसले के गर्यो 70 डेज चाहिँ बनाउनलाई मात्र समय लाग्यो र बेचिसकिसकेपछि उधारो बेचेको सपोज यहाँनिर उसले के गर्यो 25 डेजमा मात्र पैसा कलेक्सन गर्यो। ल उसले उधारो बेचेको जुन उधारो बेचेको कस्टमरलाई आफूले बनाएको जुन फिनिस प्रडक्ट हो त्यो फिनिस प्रडक्ट जुन कस्टमरलाई लगेर बेच्यो, कस्टमरबाट उसले 25 डेजमा के गर्यो आफ्नो उधारो कलेक्सन गर्यो। यसलाई चाहिँ रिसिभेबल कलेक्सन पिरियड भन्छ। ल है उधारो बेचेको कति समयमा उठायो त, ल रिसिभेबल अथवा डेप्टर्स कलेक्सन पिरियड पनि भन्छ। ल रिसिभेबल कलेक्सन पिरियड, ल रिसिभेबल कलेक्सन पिरियड, यसलाई सर्टमा आरसिपी पनि भन्छ है। पछि अब हामी चाहिँ न्युमेरिकल पार्ट गर्दाखेरि यसलाई आरसिपी भन्छ। रिसिभेबल कलेक्सन पिरियड भनेको उसले जुन फिनिस गुड कन्भर्ट गर्यो, कन्भर्ट गरेको जुन सामान कस्टमरलाई बेच्यो होइन, सबै सामान चाहिँ क्यासमा बिक्री हुन्छ भन्ने छैन, एउटा प्रोसेस नै हो बिजनेसको। बिजनेसमा के हुन्छ, धेरै धेरै धेरैभन्दा धेरै क्वान्टिटी प्रडक्ट गर्ने, अनि उसले पनि र मटेरियल किन्दा उधारोमा किनेर ल्याउने होइन, त्यहाँबाट फिनिस गुड बनाउँछ, बनाएपछि कस्टमरलाई बेच्छ होइन, कस्टमरलाई पैसा कलेक्सन गर्छ, कलेक्सन गरेपछि बल्ल सप्लायर्सलाई लगेर पे गर्ने हो। अब यसले बनाइसकेपछि सामान बेच्यो होइन, धेरै क्वान्टिटीहरू बेचिरहेको हुन्छ, धेरै क्वान्टिटी बेच्दाखेरि उसले पनि त सामान बेचेपछि पैसा दिने हो, बेचेपछि पैसा आउँछ, पैसा आएपछि बल्ल पेमेन्ट गर्न सक्छ। अब यहाँबाट उसले उधारो दियो र उधारो दिएको सपोज उसले 25 डेजमा चाहिँ बल्ल कलेक्सन गर्न सक्छ अरे। ल 25 डेजमा कलेक्सन गर्न सक्छ भने यसलाई चाहिँ रिसिभेबल कलेक्सन पिरियड। यो रिसिभेबल कलेक्सन पिरियड भनेको यो उसले चाहिँ जुन यो होलसेलर छ, यसले जुन सामान प्रडक्ट गर्यो अथवा म्यानुफ्याक्चर कम्पनी छ उसले जुन सामान प्रडक्ट गर्यो, त्यो प्रडक्ट गरेको सामान जुन उसले आफ्नो कस्टमरलाई बेच्यो, त्यो कस्टमरलाई बेचिसकेपछि कति समयमा कलेक्सन गर्यो त्यसलाई चाहिँ रिसिभेबल कलेक्सन पिरियड अथवा डेप्टर्स कलेक्सन पिरियड अथवा सेल्स आउटस्ट्यान्डिङ डेज भन्छ, अथवा त्यो उधारो बेचेको कति दिनभित्रमा उठायो भन्छ। र उसले जुन आफूले लिएको जुन र मेटेरियल हो होइन, उसले के अरे मार्केटमा गएर जुन र मेटेरियल किन्यो होइन, त्यो र मेटेरियललाई होइन प्रोसेसको माध्यमबाट उसले जुन फिनिस गुडमा कन्भर्ट गर्यो, आफूले लिएको र मेटेरियललाई जुन बेच्न योग्य बनायो, बेच्न योग्य बनाउनलाई जुन बिचमा समय लाग्यो त्यो समयलाई चाहिँ इन्भेन्ट्री कन्भर्सनल पिरियड भन्छ है। ल अब यहाँनिर उसलाई चाहिँ एउटा सामान के अरे फिनिस गुडमा कन्भर्ट गर्नको लागि 70 डेज लाग्यो र आफूले बेचेको उधारो चाहिँ उसले के गर्यो, आफूले बेचेको चाहिँ 25 डेजमा चाहिँ उसले के गर्यो, कस्टमरबाट कलेक्सन गर्यो। अब यसलाई चाहिँ एउटा पिरियड सकिनको लागि होइन, एउटा समय अवधि सकिनको लागि कति समय लाग्यो, यसलाई चाहिँ हाम्रो यहाँ अपरेसनल साइकल भन्छ है। अपरेसनल साइकल भनेको एउटा कार्यकाल, एउटा समय सकिनको लागि कति समय लाग्यो भनेर यहाँनिर अपरेसनल साइकल भन्छ। यसलाई चाहिँ ओसी भनेर हामीले पछि गर्छौँ है। अपरेसनल साइकल भनेको उसले चाहिँ अब यहाँनिर 70 डेजमा बनायो, ल बनाएर फेरि कस्टमरलाई बेचेपछि 25 डेजमा बल्ल आफ्नो के गर्यो, ओभरअल समय सकाएको छ। त्यसो भए यहाँनिर हामीले के गर्छौँ, यो अपरेसनल साइकल भनेको चाहिँ अब बनाउनको लागि, ल बनाउनको लागि 70 डेज लाग्यो, यसलाई चाहिँ आइसिपी भन्छ भने चाहिँ हामीले आइसिपी प्लस उधारो बेचेको कति समय उठाउँछ त्यसलाई रिसिभेबल कलेक्सन पिरियड भन्छ। ल रिसिभेबल कलेक्सन पिरियड, यो दुईटा जोडेपछि एउटा पिरियड, एउटा समय अवधि सकिनको लागि कति समय लाग्यो भनेको। अब यो क्वेसन हेऱ्यो भने 70 डेज बनाउनलाई मात्र लाग्यो र बनाइसकेपछि फेरि कस्टमरलाई बेचेपछि उसले के गर्यो, 25 डेजमा बल्ल के गर्यो, कलेक्सन गर्यो है त। अब यहाँनिर अब यसले के गर्छ भने यहाँनिर जुन र मेटेरियल किनेर लिएको छ, यो किनेर लिएको र मेटेरियल पनि त उसले उधारो किनेर लिएको होला है, उसले पनि त उधारो किनेर लिएको होला। त्यो उधारो किनेको कति दिनभित्रमा उसले पेमेन्ट गर्छ त है, यो म्यानुफ्याक्चर कम्पनीले जुन र मेटेरियल किनेर लिएको छ, किनेर लिएको र मेटेरियल कति दिनभित्रमा लगेर पेमेन्ट गर्छ। अब यहाँनिर हेरौँ, सपोज उसले उधारो किनेर लिएको चाहिँ उसले के गर्छ, यहाँबाट यसले चाहिँ आफ्नो सप्लायर्सलाई लगेर सपोज यहाँनिर 10 डेजमा तिर्छ, ल सपोज 10 डेजमा तिर्छ। ल आफूले उधारो किनेर लिएको र मेटेरियल आफ्नो सप्लायर्सलाई उसले के गर्छ, 10 डेजभित्रमा तिर्छ। यसलाई चाहिँ पेबल डिफर पिरियड भन्छ। ल पेबल ल डिफर पिरियड भन्छ। ल सर्टमा पिडिपी भन्छ है। ल आफूले उधारो किनेर लिएको जुन र मेटेरियल हो त्यो कति दिनभित्रमा तिर्छ भने यसलाई चाहिँ हाम्रो पेबल डिफर पिरियड भन्छ अथवा पिडिपी भन्छ है। ल उसले चाहिँ आफ्नो के गर्दो रहेछ, 10 डेज भित्रमा चाहिँ आफूले किनेर लिएको र मेटेरियलको उधारोको पैसा पेमेन्ट गर्दो रहेछ। अब यहाँनिर एउटा हामीलाई सोध्छ क्यास कन्भर्जन पिरियड भनेर सोध्छ, यहाँनिर साइकल भनेर। ल अब यहाँनिर हामी गरौँ एउटा अर्को सोध्ने इक्जाममा क्यास कन्भर्जन साइकल, ल यसलाई सिसिसी पनि भन्ने गरिन्छ है। अब यसलाई के भयो भने यहाँनिर आफ्नो र मेटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गर्नको लागि 70 डेज लाग्यो, त्यसलाई चाहिँ इन्भेन्ट्री अथवा आइसिपी भन्छ। प्लस उसले उधारो बेचेको के गर्छ, 25 डेजमा उठाउँछ। र यहाँनिर के गर्नु पर्यो, अब यसले 10 डेजमा त आफूले उधारो किनेको पैसा 10 डेजभित्रमा तिर्छ, त्यो पनि एडजस्ट गर्नु पर्यो। त्यो एडजस्ट गर्दा माइनस यहाँनिर हामीले गर्छौँ पिडिपी, ल यो गरिसकेपछि एउटा क्यास कन्भर्सन पिरियड अथवा साइकल आउँछ है। ल हामीलाई प्रायः जसो सोध्ने चाहिँ यो दुईटा सोधिरहेको हुन्छ इक्जाममा। अब यहाँनिर हामीलाई अब एउटा आइसिपी र आरसिपी र कहिलेकाहीँ हामीलाई सोध्ने पिडिपी, यो कसरी फाइन्ड आउट गर्ने त, अब यसको बारेमा हामी डिस्कस गर्छौँ यहाँनिरबाट है। ल आइसिपी कसरी निकाल्ने अब? ल अब यहाँ आइसिपी निकाल्नको लागि if there is receivable, हामीलाई रिसिभेबल पनि दिएको छ, इन्भेन्ट्री पनि दिएको छ है। यदि हामीलाई यहाँ रिसिभेबल पनि गिभन छ हैन, इन्भेन्ट्री पनि गिभन छ र COGS cost of goods sold भन्छ है। ल कस्ट अफ गुड्स सोल्ड पनि गिभन छ। ल कस्ट अफ गुड्स सोल्ड यो तिनटै गिभन छ। एउटा केस हुन्छ हामीलाई गिभन भएको र अर्को हुन्छ हामीलाई यहाँनिर अर्को दिन्छ हामीलाई। ल if there is ल इन्भेन्ट्री टर्नओभर, ल इन्भेन्ट्री टर्नओभर रेसियो अथवा इन्भेन्ट्री टर्नओभर मात्र भनौँ है। ल एउटा इन्भेन्ट्री टर्नओभर दिएको छ, ल अर्को एन्ड रिसिभेबल टर्नओभर दिएको छ। ल रिसिभेबल टर्नओभर, ल यहाँनिर लेखौँ रेसियो भनेर। यी दुईटामा एउटा चाहिँ दिन्छ कि हामीलाई रिसिभेबल टर्नओभर र इन्भेन्ट्री टर्नओभर भएको हुन्छ। ल एउटा रिसिभेबल पनि दिएको छ र इन्भेन्ट्री पनि दिएको छ, कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ, एउटा केस यो। र अर्को चाहिँ त्यहाँनिर त्यो नदिएर इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ अथवा रिसिभेबल टर्नओभर रेसियो दिएको छ, त्यहाँनिर गिभन छ भने यस्तो बेला हामी के गर्छौँ भन्दाखेरि यो केस दिएको बेलामा पहिला पहिला हामीले के गर्थ्यौँ भने इन्भेन्ट्री टर्नओभर रेसियो भनेर एउटा फर्मुला गर्थ्यौँ रेसियो एनालाइसिसमा। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको हैन त्यो के अरे स्टक चाहिँ कति टाइम बेच्यो भन्ने गर्थ्यौँ। त्यहाँनिर हामीले के गर्थ्यौँ फर्मुला भन्दा सिओजिएस डिभाइड बाई इन्भेन्ट्री भनेर गर्थ्यौँ। यसको ट्याक्क उल्टो गर्ने हो। र अर्को हामी गर्थ्यौँ ल रिसिभेबल टर्नओभर रेसियो, उधारो कति टाइम्स बेचिरहेछ त। यस्तो बेला हामीले के गर्थ्यौँ भन्दाखेरि यहाँनिर क्रेडिट सेल्स, ल क्रेडिट सेल्स ल डिभाइड बाई रिसिभेबल गर्थ्यौँ। ट्याक्क यसको इन्भर्स गर्ने हो है, ट्याक्क यसलाई उल्टाउने। अब यहाँनिर फर्स्टमा ल inventory conversion period equals to ट्याक्क त्यसलाई उल्टाउने inventory divide by ल inventory divide by cost of goods sold per day. ल अर्को हाम्रो सेकेन्डमा छ, ल हामीले रिसिभेबल कलेक्सन पिरियड, यसलाई आरसिपी भन्छ, उधारो बेचेको कति समयभित्रमा उठ्छ भनेर हैन, कति दिनमा कलेक्सन हुन्छ भनेर। अब यहाँनिर ट्याक्क त्यसलाई उल्टाउँदाखेरि यहाँ माथि रिसिभेबल, ल receivable divide by credit sales, ल क्रेडिट सेल्स, ल क्रेडिट सेल्स पर डे भनेर गर्ने। अर्को हाम्रो छ लास्ट वान, ल payable deferred period. Payable deferred पिरियडमा चाहिँ माथि राख्ने accounts payable divide by cost of goods sold ल पर डे। ल यो कस्तो बेलामा भन्दा त्यहाँनिर हामीलाई रिसिभेबलको अमाउन्ट दिएको छ, इन्भेन्ट्री अमाउन्ट दिएको छ र कस्ट अफ गुड्स सोल्डको अमाउन्ट दिएको छ भने त्योलाई यसरी गर्ने। अब यो नदिएर हामीलाई एउटा इन्भेन्ट्री टर्नओभर रेसियो दियो र अर्को चाहिँ हामीलाई रिसिभेबल टर्नओभर रेसियो त्यहाँनिर दियो भने यस्तो बेलामा के गर्ने भन्दाखेरि ल आइसिपी इक्वल्स टु एउटा यो निकाल्ने हो र अर्को हामीले सेकेन्डमा निकाल्ने भनेको ल यस्तो बेला हामीले के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ डेज इन अ इयर, एक वर्षमा कति डेज हुन्छ, ल डेज इन अ इयर एक वर्षमा कति दिन हुन्छ बुकमा प्रोभाइड गरेर हुन्छ। अनि हामीले इन्भेन्ट्री टर्नओभर रेसियो गर्ने हो यहाँनिर। ल अर्को नि सेम माथि लेख्ने डेज इन अ इयर डेज इन अ इयर, एक वर्षमा कति डेज हुन्छ र डिभाइड बाई र रिसेबल टर्न ओभर रेसियो। र यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीलाई क्वेसनमा यो रिसेबल इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड दियो भने यो वेबाट गर्ने र इन्भेन्ट्री टर्नओभर दिइरहेछ या रिसेबल टर्नओभर दिइरहेछ भने यस्तो बेलामा चाहिँ आइसिपी र आरसिपी चाहिँ यसरी गर्ने र पिडिपी यो हाम्रो पेबल डिफर पिरियड चाहिँ क्वेसनमा गिभन हुन्छ, यसमा निकाल्न सकिँदैन, निकाल्नु पर्दैन है त।